Hello everyone, welcome back to my channel and another video. आज चाहिँ धेरै दिन पछाडि घाम लाग्छ यहाँ, मतलब एकदम धेरै दिन पछाडि मौसम खुल्या छ अनि एकदम फ्रेस दिन भएको छ आज चाहिँ। अनि यहाँतिर चाहिँ यतातिर आलु खनेर पनि सिद्धियो, आलु पनि खतरा फलाएको छ, म त्यो पनि देखाउँछु तपाईँलाई। अनि पोखराको भ्यू चाहिँ हेर्नु न, घरबाट यस्तो दामी, अहिले चाहिँ बरफहरू परेर ठ्याक्क भ्याइयो नि। अनि त्यो 3-4 दिनदेखि बरफ परेको, बरफ पुरै माछा पुच्छ्रेहरूलाई एकदम कभर गरेछ क्या। यस्तो दामी भ्यू देखिएछ आज चाहिँ, आज स्पेसल क्लियर भ्यू देखिएछ होइन। ल हेर्नु, पोखराको भ्यू खतरनाक देखिएछ, एकदम क्लियर कट तगडा देखिएछ। ल अनि म तपाईँहरूलाई देखाउँछु घरमा आलु चाहिँ खतरा फलेछ, हेर्नु यो पुरै आलु लगभग तपाईँको 75 to 80 kilo छ होला यहाँ। 5 किलो रोपेको आलु यति आलु फलेछ, तगडा आलु फलेछ। अब हिजो अस्ति पानी पऱ्यो, त्यो कुहुन्छ कि भनेर हामी झ्याप्झुप खनिदिइहाल्यौँ, तर एकदम यो रातो आलु त झन् कति मजा फलेछ। अब केटाहरूलाई चाहिँ स्कुलको लागि रेडी हुँदैछन् यिनीहरू, यिनीहरूलाई तयार गरिदिनु पर्थ्यो। सानीले ब्रुस गर्दै हुनुहुन्छ, सानी ब्रुस गर्दै हो, हेलो गाइज भन। सानीले हेलो गाइज भन्छ क्या, हेलो गाइज। अन्टिल चाहिँ तोरी खोल्दै हुनुहुन्छ तल। ओके जानु लाग्यो, गाउँ जानु लाग्यो। सानी भर्खर स्कुलबाट है। आज छुट्टी आएर म घरै गएको थिइनँ, एकदम घरतिर जाँदैछु। हेरौँ अब के भयो काम ल अन the way हो, कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। Bye bye. यता क्रिस्टीको बाटो चाहिँ अलिक छिटो हुन्छ भनेर अहिले चाहिँ म माथि क्रिस्टीको डाँडातिर लाग्दैछु। यो चाहिँ पोखराको भ्यू, म चाहिँ बाटोमा अन the way. यो चाहिँ पऱ्यो तपाईँको पुम्दीकोट। है जुम नै हुन त यो पुम्दीकोट, यो बौद्ध गुम्बा, यो देख्नु भएको छ नि यो गुम्बा है। ल साथी, म चाहिँ अहिले बाटोमा छु, अन the way, एक्लै छु, तपाईँहरू हुनुहुन्छ साथमा। ओके साथीहरू, कस्तो हुन्छ म बाटो चाहिँ है। यो चाहिँ क्रिस्टीको डाँडा इलाका हो। म चाहिँ घर होइन, हाम्रो ड्याडी चाहिँ अहिले पनि मेरी बादशाहीको फ्यान, मेरी बादशाही हेर्दै हुनुहुन्छ यहाँ होइन। बुवा चाहिँ अहिले पनि फ्यान रहेछ उसको, मेरी बादशाहीको। मेरी बादशाहीको मान्छे कहाँ पुग्यो है, बुवा चाहिँ फ्यान। ल अब समात्नु त
अहिलेको बाबु
यहाँ देखाउनु
ए
बुवालाई चाहिँ जिउ गर्नु पऱ्यो यहाँ।
ल ल मनमा भयो है। यो
मान पायो भनेको
मनमा भयो।
ल ल ल ल ल
मान पायो भनेको।
ल साथी, अब म चाहिँ घर पुगेँ, बडो लेट भयो। ल let's see के के हुन्छ हेरौँ घरमा।
म चाहिँ पुगेँ राति घर। हिजो चाहिँ अबेला भयो, आज चाहिँ घरको कार्यक्रम आमा गर्दै हुनुहुन्छ दुधको काम। ल साथी, दुध दुधै हुनुहुन्छ आमा, आमाले दुध दुधै हुनुहुन्छ। अनि दुध खान आउनु हाम्रो घर। यता बाख्रा दिदीले बनाउँदै हुनुहुन्छ रोटी। ए बल्ल सुरु हो, म त पाकी भ्यायो क्या भनेको त
म त
होइन, अघि नैदेखि बोलेको बोलेको सुनेर नि। ए नयन, ल आऊ नयन, तिमी कुँडेमा दुध खान आऊ। हेर्नु ल साथी, तपाईँहरू चाहिँ को कोलाई यो कुँडेको दुध हेरेर पहिला पहिला गाउँको याद आउँछ। दुध टन्नै दिँदो रहेछ त आमा, किन त नि यो बेलुका नदुने गरेको?
दुई छक्को दुध त्यति अब पोख्यो के रे ल सजल काग मरी राडी त यार नि दुध पोखेर।
ए बिचरा आमा नभएको बाख्रो पाठी रहेछ। अनि कहाँ काट्ने भनेको यत्रो सानोलाई? आमाले यही बुवाले यही भनेको, कहाँ यत्रोलाई काट्ने हौ?
अर्को काट्ने हो,
होइन, पर्दैन पर्दैन कि।
भोलि बिहानै बनाउने अनि।
ल दिदी चाहिँ सेलरोटीको लागि तयार गर्दै हुनुहुन्छ पिठो।
हेर त मुख हल्लाएर ल कति रिस उठ्यो।
बिचरा
ऊ कान दोब्रिएको छ यो बहिरेको बच्चा
बजार जाने रे, बजार भन्नाले त्यहाँ सामानहरू किन्न। हिजो बिर्सिएछ, अब अलिअलि सामान किनेर आउँछु।
ठिक हो है
म पहिला पहिला भर्ती हुँदा दौडेको ठाउँहरू देखाउँछु है, कहाँ दौडिन्थ्यो भनेर है। ल म छिटो आउँछु। ल यार मेरी आमा
है।
खै रे, ए
कहाँ देखेँ त नि
देखिन्छ हो पछाडि। यो चाहिँ हाम्रो घर तलको खोला, यसलाई भन्छ ज्याग्दी खोला।
यता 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 घरहरू पनि देखाउनु।
यो चाहिँ ज्याग्दी खोला, हाम्रो यहाँको फेमस खोला। अनि अहिले म देखाउँछु तपाईँहरूलाई सागर बलेको घर। यहाँबाट पारी पर्छ क्या है, अहिले एकछिनमा देखाउँछु है। दार्सिङ डाँडामा छु होइन, यो चाहिँ दार्सिङ डाँडाको इलाका हाम्रो एकदम। यो सङ्गम उता यो खानी खोला, यो चाहिँ सङ्गम ठाउँ हो। जस्तो पहिला चाहिँ सेखाम गाविस भनेको यो चाहिँ पारीको होइन, तपाईँले सुन्नुभयो होला राजेन्द्र लामी भलिबल प्लेयर, यो माथि डाँडातिरको। अनि विजय थापा के हो, विजय थापा एपिएफबाट खेल्ने, उसको घर चाहिँ ओ यो साइडतिर। अनि यो भयो सेखाम, यो भयो विजयको घरतिर। यो चाहिँ मेरो गाउँ हो, यो देख्नु भएको। अनि यो डाँडाको यो निलो घरभन्दा पारिपट्टि माथि डाँडामा देख्नु भएको हो यो घर चाहिँ। यो घर चाहिँ शिव हमाल, शिव हमाल भन्ने चिन्नुभयो होला, गायक शिव हमाल, लोकदोहोरी गायक हाम्रो दाइ है। यो चाहिँ मेरो गाउँ। अनि मेरो चाहिँ एकदम पहिला पहिला भर्तीको लागि दौडिने ठाउँ भनेको हो यो बगर, यो बगर बिचको। अहिले चाहिँ खेती छ यहाँ, पहिला खेती थिएन यो इलाकामा। अन्त एकदम ठुलो ऊ थियो, अर्कै खालको बगर थियो। अहिले त यो खोला धेरै तल गढेर अलिक ऊ भएछ। यो चाहिँ हामी दौडिने ठाउँ। ओ यहाँ पारिपट्टि चाहिँ हामी भलिबल खेल्ने ठाउँ, यो खोलाभन्दा पारिपट्टि। आजकल त कोही पनि खेल्दैन। यो मेरो गाउँको याद आयो क्या। अनि हामी बाख्रा साख्रा माराहरू मतलब गोठालो आउने ठाउँ चाहिँ यता यो इलाकातिर। अहिले त पुरै खरबिरो भएछ। यहाँ थियो पहिला पुरै के अरे बनमासा गाडी। यो खेततिर पुरै हामी चाहिँ नुहाएर आउने गर्थ्यौँ। हाम्रो स्कुल चाहिँ यो साइडतिर पर्छ, दार्जिलिङ स्कुल। यस्तै छ साथीहरू, पुरानो कुराहरूको याद आउने। गाउँ भनेको गाउँ नै भइहाल्यो, सबैको लागि गाउँ प्यारो है त। यो साइडतिर पर्छ क्याक्निङ भन्ने ठाउँ है। यस्तै छ अलिकति खबर। गाउँको मजाले घाम चलाउन सुरु भयो। रोटी खान आउनु है हाम्रो घर। ल अन्त सेलरोटी अब मैले पनि पाल्छु, हाल्छु होला एकचोटि रोटी त। अनि हजुरलाई म एउटा कुरा देखाउँछु ल। हाम्रो एउटा कुखुराले कपडा लाउनै बिर्सिएछ क्या, कता गयो कपडा लाउनै बिर्सिएर बिचरा जाडोले ए गर्दै हिँडिरहेछ। के हेर्नु न, कपडा लाउनै बिर्सिएछ मोरोले। ओइ हेर्नु त यी नाङ्गै बिर्सिएछ यसले, हेर्नु त बिचरा जाडोले हिँडेको, कपडा लाउनु बिर्सिएर यसो यस्तो गर्दै हिँडेछ, हिँडेछ बिचरा है। हाम्रो घरमा चाहिँ बुवा आमाको साथी रहेछ यो। उइ उइ कान्छी आऊ आऊ, साथी रहेछ, यस्तो चलाक रहेछ यो। बडा स्वागत गर्छ घर आउँदाखेरि खुसी भएर, होइन होइन। अनि कुन कुन कस कसलाई चाहिँ एकदम बेमबट्टाले टोकेर घाँस झार्दाखेरि हैरान आँप टिप्दा त्यस्तो भएको थियो हेर्नु त। बेमबट्टै बेमबट्टा छ, बेमटा भन्छ कि तपाईँहरूले के भन्छ? बा आमाले घाँस झारेको रे, म आएर घाँस झार्न जान्छ चढ्छ भनेर आमा छिटो चढेको रे, बेमटाले टोकेर हैरान जो भयो अरे होइन। च्याग्दी खोलाको माछा खाने भए आउनु यहीँ तल हो हाम्रो नियरेस्ट अलमोस्ट 100 मिटर। बिचरा कति यसलाई कति धोका दिएको होला यो उसले पनि, के कपडाले पनि किन धोका दिएको होला बिचरा, जाडोले यसरी नाङ्गिँदै हिँडेछ। हेर्न बेउटाले टोकेको हजुर। ल नैवेद्य तयार भयो, केरा र स्याउ काटेर भयो मैले। अब छिल्न छ आलु। म चाहिँ आजको कुक अरे कुक आज चाहिँ घरमा श्राद्धको लागि तयार भयो अब सरजमहरू। म चाहिँ अब खाना बनाउनु पर्छ। म कान्छी बुहारी घरको, सो that घरको काम गर्न पर्यो। त्यसो साथीहरू, म चाहिँ एकछिनपछि सेलरोटी हाल्दै देखाउँछु है। म चाहिँ कस्तो हाल्दो रहेछ, यो बेमटाले टोकेर हैरान बनाएँ। हेर्नु कस्तो टोकेको, घरिघरि टोक्छ है। ल गाइज, सेलरोटी बन्दैछ यहाँ। मेरो हात चाहिँ यस्तो छ है। सेलरोटी डढ्न लाग्यो, म एकैछिन निकाल्छु है। सेलरोटी हालेको आज घरमा श्राद्ध छ। म चाहिँ सेलरोटी कर्ता, मैले बनाएको सेलरोटी खान आउनु है त। कस्तो लाग्छ तपाईँहरूलाई? यो त्यो रोटी चाहिँ बनाएर भ्याइयो। रोटी चाहिँ एकदम सन्तुष्टिजनक नै भएन क्या, कोही ठुलो कोही सानो कुकुर लाग्यो जस्तो भयो। दाइले मैले रोटी बनाएर नभ्याउँदा नभ्याउँदै श्राद्धै सिद्धियो। हिँड्नु भयो दाइ। ल ल ल ल साथी रोटी बनाएर खतम भयो। रोटी चाहिँ कस्तो बन्यो भन्दा अहिलेसम्मको खतरनाक रोटी भनेको यो।
छोरी भ्याइयो बनाएर पैसा बनाउनु।
ल ल ल, म नि सुरु गरेँ अब प्रसाद बनाउनु।
अहिले भर्खर भात खाइदिएँ मैले, भोक लाग्यो मलाई, बुवालाई पकाएको भए त
खतम।
अहिले खान्ला। कहिले हो त नि अनि हजुर चाहिँ नि आउनु भएको? के
ल साथी, यहाँ चाहिँ अचार बनाउँदैछु म चाहिँ
त्यो खोप्या के भट्टाङ्ग गरे त जम्मै छ्यापियो कि यहाँ।
है त।
अमिलो
फुलपट्टि नि फर्कनु
अहिले फर्काउनु। यहाँ चाहिँ बन्दैछ अचार। आमाले चाहिँ गोर्खा चटनी बनाउने भनेर होइन,
यो छोरो भुइँमा
पहिला त हातै तातो छ होला कान्छा,
गोर्खा होइन केही नै हुन्न, नुन हाले अमिलो ल्याउनु, गोर्खा चटनी बनाउने भनेर बनाएको।
होइन पोल्ने भए त हुन्थ्यो नि।
अब हालौँ
हात कति बोल्दैन उनीहरूले।
हिजो पनि 300 रुपियाँको ल्याएको थियो अमिलो, घरको हो कि के हो कान्छा किनेको हो?
अब हुन्छ होला त्यति भए। घरैको आज
अस्ति नै 300 रुपियाँ माना भन्थ्यो कि
ल, को कोलाई चाहिँ एकदम गोर्खा चटनी
हिजो नि ल्याएको थिएँ।
ल्याएको थियो।
मनपर्छ?
ऊ हाल्यो
It's a call by Gorkha chutney है। यसमा चाहिँ तपाईँको उसुनेको आलु, मुला मिलायो भने त गाजर पनि हो।
ए ल गाजर खेल्दै थियो
बिर्सेरै
ऊ कमिला लाग्थ्यो
यो चाहिँ अलिक पछि मोल्नु पर्ने, काँचो काँचो खालको रहेछ आलु चाहिँ।
हो र
आज यसको पेट चाहिँ दुख्छ होला।
काँचो होइन, त्यो अलिक राम्रोसित पाकेर हुन्छ कि।
सिप्पी लागेको थियो कि म त भोला भयो त।
ल
यो नि यो कतिखेर हो यो सिटो
तरकारी।
कसले काँचै हाल्ने रहेछ कि त्यो
यो चाहिँ
ले हालेछु मैले त्यहाँनिर।
चटनी हालेछ। ए हातमा हाल्ला है
खै बाबु छ
त्यही हालिदिन्थेँ नि मैले थोरै। यो अलि आलु अलि पाकेको भए अझै मजा आउँथ्यो क्या, लेसिन्थ्यो क्या।
थोरै बनाएर
सबै कुरो मिसाउँदा त हुन्छ कि। जोनुले घर कहिलेकाहीँ खाना बनायो भने एक आलु यताउता गर्दाखेरि ऊ त्यत्रो बाटो भर्ने।
भित्र खुर्सानी छैन बुढो सुकेको ल्याउनु दाजुको राखन धरन म भेटाउँदिनँ सानो
कमलाले के कान्छो बाबु झोला छुनै डर लाग्छ भन्ने
कमलाले कि
अरे कमला डम्मै
यहाँ आलु पाकेन छ लु।
ठिक छ,
खान्छ
हामीले पुग्ला बाबु पुग्छ होला है।
अलि टेस्ट गरौँ ल।
अदा
खुर्सानी पो बिरायो होइन
हुन्छ सानो पिरो पनि खाना।
धुलो त छैन के? धुलो पेटै दुखाइदिएला।
खुर्सानी धुलो खुर्सानी छैन मसला पिस्नु कि बर्खा खुर्सानी कालो र पहेँलो हुन्छ कि।
मेरो पनि त्यस्तै छ, अलिकति किनेर ल्याएको कि घर कुनो त यही बस्न दिन्न त बाँदर त्यस्तै नाच्ने फेरि बाख्रा
पहिला पहिला सागसब्जी कस्तो हुन्थ्यो त्यो,
के भन्छ
सागसब्जी कस्तो हुन्थ्यो,
हो त नि।
ल चटनी अलमोस्ट रेडी भयो।
अब दालको पनि यसो गर्नु।
कस्तो भयो अब टेस्ट गर्नुपर्छ होइन। नुन लागेको लागेन, अमिलो लागेको
दाल
अब फुपूलाई देऊ फुपू
लागेन।
पार्वतीले चाख्न म त पिरो नखानु पर्ने कि पिरै रुचाउँछ फेरि।
फुललाई त घरिघरि पानी खुवाइरहनु न बुवा, हजुरले नि खुवाउनु।
खायो कान्छा बेसी घरमा नि 2 गिलास चिसो पानी यहीँ पुग्यो भन्ने थाहा भएको त्यो खायो हिजो।
कहिले
बिहान त्यहाँदेखि फेरि त्यो अङ्गुर
तातो पानी नखानु
तातो पानीले झन् गर्मी गर्छ कि आज नखानु।
खायो।
बरु बोतलमा नुन चिनी पानी घोलेर राख्नु र राति पनि खानु।
म त यताको लो छ भने अनि त्यहाँ त लो भएको नुन चर्को खान्न मैले रुचाउन कि तरकारीमा नुन चर्को भएको।
म पनि दिनमा भन्दा राति धेरै खान्छु पानी।
त्यहाँ नुन अलिअलि नुन र पानी ततायो बिहानमा खाने।
को कोलाई खान मन लाग्यो यो अचार देखेर ल त्यहाँ कमेन्ट गर्नु पर्यो है, ठ्याक झ्याप कि झ्याप।
त्यहाँ ए गरेछ तैँले। तैँले कुरा हेरेको।
उल्टी पो लाएर
उता जानु कि
उता जानु
देखिया छैन।
जानु त
हाम्रो सानो केटोले चाहिँ दह्रो ड्युटी दिँदो रहेछ यसले, बिचरा चुप लाएर बस्दो रहेछ,
होइन, हामीलाई आउँदाखेरि केही नगरिदिए हुन्थ्यो।
खुस
के गर्छ नि मान्छेलाई त माया गर्छ।
बेसरी माया गर्दो रहेछ।
त्यसै त्यो नवीनको कुकुर त गर्ने
आजकल गाउँतिर पनि कुकुर पाल्न आए,
त्यत्रै ठुलो हुन्छ आज यो।
नवीनको त्यत्रै हुन्छ, यो पनि ठुलै रहेछ कुकुर त छ त्यस्तो।
यत्रो थियो ल्याउँदा यत्रो भुक्लुक्क परेको
अरू त सानो सानो त्यो न बाँदर लखाने।
छोडिदिनु न, छोडेन अब युज
अनि
के खानु
हुँदैन।
मान्छेलाई त अब त्यो भुवललाई देख्नै हुन्न कान्छी, भुवललाई त बराबर लछार पछाडि
भुवनलाई अनि गहिरोबारीको त्यो
त्यहाँदेखि फेरि उसलाई शान्तिको आमालाई सानो कान्छी
मान्छे जस्तो लागेन होला नि तिनीहरूलाई।
धेरै बोल्छ क्या त्यो शान्ति खाना।
मलाई दुई फेरे
ल दिदी चाख्नु न,
ल
गरिदिए क्या।
नुन लाग्यो लागेन।
ल दुनु दुनु
कहाँ राख्ने त यो?
ढाडको दुख्यो।
मेरो छोरो त
ल खानु त,
धेरै भयो धेरै भयो, थोरै त भयो बिहान।
हो, कति धेरै हो,
चाख्नु त, चाख्नु त, नुन हाल्नै थियो।
ए आज
ए नुन त हालेको तर नुन राखेन क्या हो?
ठिक्क मिलेछ कान्छा,
हो
अचार के अरे अमिलो
मिलेछ सबै कुरा। अन्त
पिरो अलि भएन क्या हो?
भिज्दा ठिकै जान्छ।
भिज्नै छ बाबु।
यता खाएको त मेरो
ल साथी हो दामी भएछ। ल अब तपाईँले ठेगाना बताउनु, म चाहिँ पार्सल गरिदिन्छु तपाईँहरू घर घरमा सबैलाई।
होइन हौ।
झप्पा झप त्यहाँ कमेन्टमा
कान्छा दिपा के कमलको तुलै त्यो युट्युबको त्यो मान्छेहरूसित बोल्छ, त्यसरी बोल्न मिल्छ र?
लेख्नु। मिल्छ युट्युबमा कि के?
मिल्छ।
टिकटकमा होला नि,
युट्युबमा त
टिकटकमा है कुनै केमा हो,
होला।
टिकटकमा होला नि बोलेको।
हिजो आनो छोरीले के के हो कुनै भनेको थियो त्यहाँ, त्यसले भन्यो। त्यहाँ फेरि दिपाजी के के हो कुनै के हो भनेको थियो, दिपा पनि बोल्यो त्यहाँ। फेरि त्यो आइने फेरि त्यहाँ उमा खेल्ने रहेछ क्या
ए
एउटा बुढोसित क्या।
बोल्छन् आजकल त,
त्यसरी जाने भयो।
टिकटक होला नि। ल अचार रेडी। आयो नि आयो नि आयो नि।
धेरै धेरै भयो भन्नुभएको थियो।
त्यो अर्को दिना त पूजा।
ल साथी हो, म चाहिँ घरबाट हिँडेँ, ड्याडी पनि जाने। ड्याडीलाई चाहिँ एकदम आँखाको लागि जताउन छ। आमा गयो है दिदी, ल गएँ। ल बाई बाई साथी हो, बाटोमा के के हुन्छ म देखाउँछु है। हजुर
खसीको फोटो।
पर्दैन। आमाको प्यारो खसी, यता चाहिँ प्यारो कुत्ता, यी आमा बुवाको साथी। ल गयो है त आमा, ल दिदी गएँ।
ल बाबु राम्रोसित जाऊ, फोन गर है।
ल अँ भाइ ल अँ। क्रिस्तीको डाँडा, क्रिस्तीको डाँडाबाट चाहिँ पोखराको भ्यू कस्तो देखिँदो रहेछ भनेर म तपाईँहरूलाई देखाउन भनेर अलि यतापट्टि आएको छु। डाँडाभन्दा यसो यतापट्टि तपाईँले चाहिँ पोखराको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ हेर्नु है। पोखराको भ्यू यो चाहिँ यो चाहिँ नयाँ एयरपोर्ट है। यो चाहिँ फिस्टेल एकाडेमी हो। यो ठुलो चाहिँ घर, यो ठुलो चाहिँ देख्नु भएको छ नि, यो चाहिँ फिस्टेल एकाडेमी अहिलेको नयाँ स्कुल। लेक साइड इलाका, यो जङ्गलभन्दा उतापट्टि छोरेपाटनको उतापट्टिको भाग लेक साइड। पावर हाउस इलाका चाहिँ यहाँ तल, यो यहाँ तल यो खोलाभन्दा माथिपट्टि एउटा रातो कलरको लामो इलाका देख्नु भएको छ नि, यो चाहिँ पावर हाउस हो इलाका को त्योभन्दा अलिक दाहिने हो, उतापट्टि लाइन झरेको जस्तो देख्नुभयो, त्यो हो पावर हाउस है। हो यो चाहिँ असम इलाका, दामी देखिँदो रहेछ यहाँ पोखरा चाहिँ। ल आनन्द दामी देखिँदो रहेछ। तपाईँलाई पोखराको भ्युज कस्तो लाग्यो? जस्ताको जस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। अनि घुम्न आउनुहुन्छ भने आउनुहोस् Pokhara, it's a beautiful place. अब यतातिर गुम्बाहरू त ए देखिँदो रहेछ, पुम्दीकोट है, सारङकोट अलिकति छेकिँदो रहेछ रुखले। ल यही हो त। ल हुन्छ, बेसरी थाकेको छु म गाउँबाट आएको, एकछिन खुट्टा तन्काउनु भनेर झरेको। ल फेरि घर पुगेर म चाहिँ एकछिनमा लगभग 45-15 मिनट 20 मिनटमा म घर पुग्छु। हाम्रो घरहरू पर्छ तपाईँको यो हो, यो सेतो सेतो देख्नु भएको छ, यो हिमालयन म्युजियम हो, यसको तलपट्टि हाम्रो घर। यो चाहिँ ठुलो बिल्डिङ बनेको छ, सबभन्दा ठुलो। यो चाहिँ साङ्ग्रिला होटेल हो है त साथीहरू। ओके साथीहरू।